यिनीहरूको जागिर चोट हुनु ठिक छ, होस्, अर्कोलाई आएकोले फेरि अर्कोलाई त्यसरी नै खेद्छ नि त। फेरि
खुल्ला खुल्ला आह्वान गर्ने रे।
खुल्ला आह्वान गरेर राम्रा राम्रा मान्छे ल्याउने।
खुल्ला जे आह्वान गरे पनि मान्छे त यिनै हुन् नि भाइ। मान्छे एलियन त आउँदैन होला नि त, मान्छे त यिनै हुन्। कि अर्को मान्छे ल्याउने हो? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने नि, देश यही हो, आम्दानीको स्रोत यही हो कि भाइ। अब घर भाडा, अब अहिले काठमाडौँका घरका मालिकले थाहा पाउने भए, चुपचाप घन्टी छाप भनेको नि, अब थाहा पाउने भए, अब थाहा पाउने भए। अहिले त कस्तो रहेछ नेपाली समाज भने नि, मैले अस्ति भनिनँ, संसारको सबैभन्दा दिमाग कम भएको नि, आइक्यू कम भएको मान्छे तान्जानियाका रे, तान्जानियाको भन्दा पनि कम आइक्यू भएको मान्छे नेपालको रहेछ।
सुकुम्बासीले थाहा पाइसक्यो त।
किनभने अर्काको घर भत्काउँदाखेरि ताली बजाएर हाँस्छ यसरी,
विदेशीहरू आएर सहयोग गर्छन्।
अनि विदेशी आएर सहयोग गर्छन्। भनेपछि यहाँ भुटान कहाँबाट आउनुभएको अरे तपाईँ? अमेरिकाबाट आउनुभएको रहेछ।
हजुर,
उहाँहरू 1992मा भुटानबाट खेद्दाखेरि हामीले लत्ता कपडा बोकेर मेचीको किनारबाट ल्याएर माईमा राख्ने जिउ यही हो ज्यान भाइ है।
नेपालको अझै माया लाग्छ मलाई।
होइन, उहाँलाई नेपालको माया लाग्दो रहेछ होइन।
म चारचोटि भयो नेपाल।
आज उहाँदेखि आएर मलाई सपोर्ट गर्छु भन्दै हुनुहुन्छ। भनेपछि नि जहाँ भए पनि नि, भुटानको नेपाली होस्, दार्जिलिङको नेपाली होस्, नेपालको नेपाली होस्, नेपाली नै हो। अमेरिकैमा गएर बसे पनि होइन भाइ, नेपाली नै हो।
नेपालकै माया हुन्छ नि त।
तर नेपालीमाथि यत्रो दमन हुन्छ
तर एउटा कुरा त क्लियर रहेछ नि होइन, यहाँ सुकुम्बासी भन्दा धेरै हुकुमबासी रहेछन्, त्यत्रा त्यत्रा घर बनाएर भाडा खाने रहेछन् होइन।
भाइ। यस्तो छ, यस्तो सुन्नु सुन्नु, होइन होइन, एकछिन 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 एकछिन, सुकुम्बासी र हुकुमबासी छुट्याउनु पर्यो।
यो कुरालाई चाहिँ कसरी हेर्नु भएको त?
हुकुमबासी भनेको अन्त जग्गा भएर त्यहाँ घर बनाएको थियो भने त्यो हुकुमबासी हो। तर एउटा गरिबले पनि नि कसरी बनायो होला नि त घर त, मकै बेचेर बनायो कि साग बेचेर बनायो कि बनायो होला, दुई तले घर बनायो होला, विदेशबाट छोराले पैसा पठाएर बनायो होला। अनि ठुलो दुई तले घर देख्ने बित्तिकै ढुकुमबासी हुन्छ, हुकुमबासी हुन्छ।
होइन, तपाईँले हस्पिटल खोल्ने बेलामा चाहिँ होइन अनुमति नपाएर उधुम भयो, अनि त्यो घर बनाउनलाई चाहिँ अनुमति बिना नै तलामाथि तला थप्ने जाँगर चाहिँ कहाँबाट आयो हो?
सुकुम्बासीको यस्तो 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 यहाँ सुन्नु न, सुकुम्बासीको धनी पूर्जा हुँदैन, धनी पूर्जा नभएपछि अनुमति दिँदैन, अनुमति नभएपछि त्यत्तिकै बनाउने हो घर, कुरो बुझ्यो होइन। अनि त्यहाँ बिजुलीको लाइन चाहिँ दिने, अनि सरकारलाई सोध्नु नि किन दियो त, किन?
बालाजुको विष्णुमती क्षेत्रमा चाहिँ घर नम्बर समेत साटिएको रहेछ, टाँसिएको रहेछ क्या दाइ।
लालपुर्जा।
अब यो विदेशबाट आउनेहरूले
हेर्नु, यस्ता कुरामा सरकार भनेको गार्जेन हो, सरकार भनेको बाउ हो। बाउले छोराछोरीलाई मिलाएर राख्न जान सकेन भने नि फेरि विस्फोटन हुन्छ।
अब अन्तिममा
दाइ सुन्नु न, एउटा
सही हो,
तपाईँ
यति
अन्तिम प्रश्न
सही
कुरा बुझ्नु।
कि बालेन सरकार गठन भएको करिब 35-40 दिन भयो, हर्क साम्पाङले बालेन शाहको राजीनामा मागिसक्नुभयो, राजीनामा दिने बेला भइसक्यो बालेन सरकारले?
हो।
अब त्यो चाहिँ हर्कजीको र उहाँको कुरा म जान्दिनँ होइन, मेरो त्यस्तो धारणा छैन।
तपाईँको धारणा के छ?
हेर्दै जानुहोस्, जसरी जनताले ल्याए त्यसरी खेच्छन्, जुन बाटो आए यिनीहरू त्यही बाटो जान्छ, यति कुरो बुझ्नु।
बालेन सरकार असफल भयो भने के हुन्छ दुर्गा दाइ? बालेन सरकार पनि असफल भयो भने के हुन्छ?
बालेन सरकार पनि असफल भयो भने नि यहाँ त्योभन्दा बहादुर मान्छे आउँछ, आउँछ,
राजा आउँछ दाइ,
त्यो भनेको को दाइ?
त्योभन्दा बहादुर मान्छे आउँछ, सकिहाल्यो नि कुरो होइन।
बालेन शाहभन्दा बहादुर को दाइ? दुर्गा प्रसाई हो।
होइन, त्यो छोडिदिनु अहिले। म प्रधानमन्त्री हुने भए त्यतिखेरै मलाई सेनाले बोलाएको नि, मलाई प्रधानमन्त्रीको आवश्यकता होइन नि।
दाइ अन्तिममा तपाईँ भुइँ मान्छेको आवाज उठाइराख्नुहुन्छ। अहिले धेरै मान्छेहरू घरबार विहीन भएका छन्, तपाईँलाई अहिले सडकको प्रतिपक्ष भनेर पनि चिनिन्छ, समग्रमा के भन्न चाहनुहुन्छ?
म समग्रमा एउटा कुरा के भन्छु भनेदेखि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अब हात हालिहाल्यो, सबै भत्काउनु पर्यो। कतिखेर अब भत्काएन भने अब ऊमाथि खनिन्छ नि त, बालेनमाथि त खनिन्छन्, सरकारमाथि खनिन्छन् है। यस्तो चिजमा हात हाल्नु हुँदैन थियो। अब हात हालेपछि नि नेपालभरि सबै भत्काउनुपर्छ। अब दाङकी बुटवलमा होस्, राजसभाका सांसदलाई प्रवेश निषेध भयो दाङमा होइन।
दाङमा।
खोलामाथि घर बनाएर
अब झापा जिल्लामा पनि प्रवेश निषेध हुँदैछ। मैले यहाँ अहिले आउँदा आउँदै निशा डाँगीको कुरो सुने कि म झापामा भएको थिएँ भने निशा डाँगीलाई प्रवेश निषेध हुन्थ्यो 1 नम्बर क्षेत्रमा, मेरो कलेज छ त्यहाँ। अब हामीले कलेजका इन्फ्रास्ट्रक्चर के गरेर बनाउनु अरे, के ढाकीमा बोकेर ल्याइदिन्छन् अरे? बालेनको निशा डाँगीले ढाकीमा बोकेर ल्याउँछिन् अरे? त्यो अस्मित भन्ने थियो नि, अब के हुन्छ अस्मित भनेर सस्मित, अब के हुन्छ, अब के गर्छ सस्मित? हस्पिटलमा डक्टर पाउन छोड्यो, नर्स पाउन छोड्यो, त्यतातिर ए डक्टरको कोठा बढाउनु, नर्सको कोठा बनाउनु, मेडिकल कलेजहरूको लाइसेन्स दिनु होइन, उद्योग धन्दा बनाउनु, त्यतातिर छोडेर ए भएका गरिब खेदेर हेरौँ त। अब काठमाडौँको व्यापार हेर्दै जानु कसरी सक्छ। अब अर्को कुरो थाहा छ, यो संसारमा नभएको बोर्डरमा आएर त्यो लाउनुपर्छ भन्ने, यो
हजुर,
एमआरपी संसारमा नभएको कुरो हो। अब ल्याएर चाहिँ नि बाटाभरि, इन्डियाका बाटाभरि गाडी रोकेको छ व्यापारीहरूको।
अघोषित नाकाबन्द भए जस्तै छ।
अब के हुन्छ? अघोषित नाकाबन्दी भए जस्तै छ। अब त अलिक दिनमा नाकाबन्दी नै हुन्छ, बन्दै हुन्छ,
बन्दै हुन्छ।
त्यो भयो भने नेपाल कसरी चल्छ?
बन्दै। एउटा कुरो, भारतबाट चामल आएन भने यहाँ खान पाउँदैन, केरा रोकिदियो, अब चामल भारतले रोकिदिएपछि नि कहाँबाट ल्याउँछन् अरे? अमेरिकाबाट ल्याउँछन्।
सुकुम्बासीले त आम हडताल गर्ने भने धादिङमा बसेर गाडी नआउनु दिने,
अब त्यो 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 तयारी सबै हुन्छ, सबै तयारी हुन्छ, अब सबै तयारी हुन्छ।
काठमाडौँ भेलीभित्र नआउनु दिने।
म हिजोसम्म थिइनँ, आज आएँ। अब हामी सबैजना, म सम्पूर्ण सुकुम्बासीहरू होइन, ट्रेड युनियनहरूदेखि लिएर जम्मैलाई के भन्छु भने आउनुहोस्, राष्ट्रवादी शक्तिहरू एक हौँ, सल्लाह गरौँ, यो व्यवस्था फ्याँकौँ। यो व्यवस्थामा हाम्रो उपाय छैन, यो व्यवस्थामा हाम्रो उपाय छैन।
यो विद्यालय र
दुर्गाजी, मेरो अन्तिम प्रश्न, तपाईँले क्रिस्चियनिटी बढिरहेछ नेपालमा भन्नुहुन्थ्यो, सुकुम्बासीमा अत्यधिक क्रिस्चियनिटीको भवनहरू ढले, तपाईँ त खुसी
हस्, धन्यवाद।
यहाँ दुईवटा कुरा छ, होइन होइन, त्यहाँ त बुद्धका मूर्ति पनि ढले, शिवका पनि ढले कि त्यो ढलाउने अब त्यहाँ यस्तो भयो,
हुनुपर्ने त।
एउटा ढाले पनि सबै ढाल्नुपर्छ, न त कन्सियस इन्ट्रेस्ट हुन्छ।
सबै ढाल्नुपर्ने भयो, त्यो ढाले। तर यहाँ अर्को कुरो छ, खतरा खेल के छ थाहा छ? यो सुकुम्बासीहरूलाई र टिबेटियनहरूलाई एकै ठाउँमा लगेर राखेर यो सबै डिजाइनमा ऊ हुँदैछ र यहाँ भोलि गृह युद्ध भयो भने संयुक्त राष्ट्रसङ्घका सेना भनेको अमेरिकन सेना बोलाउने प्रपञ्च अनुसार यो लाइनमा गएको छ। किनभने मैले पहिलेदेखि भनेको थिएँ नि, नेपालमा संसारको सबैभन्दा बढी युरेनियम, संसारको सबैभन्दा बढी कपर र संसारको सबैभन्दा बढी लिथियम नेपालमा छ। यही चिजको लागि हो अमेरिकाले आँखा गाडेको। यति कुरा बुझेनन्, यति कुरा बुझेनन् है।
यो सरकारले विद्यालयबाट सङ्गठनहरू हटाउने विश्वविद्यालय र कलेजबाट भनेको छ, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अनि यहाँ सुन्नु न, अमेरिकाको चाहिँ युथ काउन्सिल खुल्ने, आइएनजिओ खुल्ने, चाइनाको खुल्ने, इन्डियाको खुल्ने, अनि नेपालीको विद्यार्थी सङ्गठन चाहिँ हटाउने, यस्तो हुन्छ?
चाइनिज युथ काउन्सिल भयो।
अलि धेरै पोलिटिक्स गरे रे, आन्दोलन मात्र गरे पढेनन् भन्ने।
पोलिटिक्स त गर्छ नि त, विद्यार्थीबाटै आउने हो पोलिटिक्स, सडकबाटै आउने हो, मोदी चिया बेचेर आएको हो होइन, त्यस्तै हो पोलिटिक्समा आउने भनेको। तर जम्मा जम्मी कुरो के हो भने जुन राजनीतिक हुँदैछ यहाँ नि, यो देश सकिने बाटोमा जाँदैछ, देश सक्ने बाटोमा जाँदैछ, यसले निकास दिँदैन।
तर दुर्गा प्रसाई दाइले रोक्न पर्यो, देश सकिन बचाउन पर्यो दुर्गा दाइले।
होइन, सबैजनाले साथ दिनु पर्यो नि, सबैजनाले साथ दिनु पर्यो अनि बच्छ होइन।
हस्, धन्यवाद हजुर।
ल हस्, नमस्ते। जनताको कानुन बनाउने के भन्छ संसद भवन र भयभरका थाना चौकी, प्रहरी चौकी, गाविस सबैमा आगो लगाएर आएको सरकार हो, विध्वंस गरेर आएको सरकार हो। र हिजो आजको प्रधानमन्त्री हिजो नगरपालिकाको अध्यक्ष, नगरपालिकाको मेयर हुँदाखेरि फुटपाथका व्यापारीहरूलाई, गरिबहरूलाई लात हानेर खेदेपछि सहकारीको हालत के भयो, लघुवित्तको हालत के भयो? आज सहकारी डुब्नुमा सबैभन्दा ठुलो हात भनेको बालेनजीको छ। यो कुरा बुझ्नुहोस्। त्यतिखेरका मेयर बालेनजीको, अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री हुनुभएको छ। प्रधानमन्त्री भनेको नि फुटपाथमा बस्ने, नदीको किनारमा बस्ने होइन, जङ्गलका किनारमा बस्ने भूमिविहीनहरूको र भूमि भएका मान्छेको पनि सरकार त हो नि त, उहाँ त त्यो हो नि त।
हात गली
तर उहाँले आज जुन काम गर्नुभएको छ, के यो चित्त बुझ्ने काम गरेको छ त? मैले त अस्ति भनेको थियो, यो सरकार, मैले होटल एभरेस्टमै पहिल्यै यो चुनाव हुनुभन्दा 3 महिना अगाडि भनेको थियो, यो चुनाव भएर बालेन प्रधानमन्त्री बनाएर ल्याइँदैछ। यो हुने बित्तिकै यो देशमा गरिबको गुन्जायत छैन है। सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग र गरिब र तल्लो वर्गका कर्मचारीको गुन्जायत छैन यहाँ, र उनीहरू बाँच्न पाउँदैनन् भनेर मैले त्यतिखेर भनेको थिएँ नि, भनेको थिएँ थिएन। मैले हरेकपल्ट भन्दै आएको कुरा आज पुग्यो होइन, प्रमाणित भयो। उहाँहरूले अहिले आएर के गर्नु पर्थ्यो भने भ्रष्टाचार विरुद्धको उसमा जानु पर्थ्यो। जस्तो भ्रष्टाचार विरुद्धको सबैभन्दा बढी आवाज त दुर्गा प्रसाईले उठाएको हो नि त। कम्बोडियाका फाइल खोलेन कि, महाकालीका फाइल खोलेन कि, भ्रष्टहरूलाई चाहिँ नि तपाईँको 300 इन्चीको टिभीमा नि तस्करहरूको फोटो सार्वजनिक गर्ने त हाम्रो यहीँ आनन्द जोशी लगायत यहीँ हाम्रा पत्रकार, खोइ हाम्रा प्रकाश दालु, विकासहरू सबैजना हुनुहुन्छ त, तपाईँहरू पत्रकार हुनुहुन्छ त, कसले आँट गरेको थियो तस्करहरूको फोटो सार्वजनिक गर्ने? आखिरमा त्यो आन्दोलन उठ्यो, तर जेनजीको नाममा त्यो आन्दोलनलाई हाइजेक गरियो। हाइजेक गरेर आज तपाईँको बालेनलाई त्यहाँ पुर्याएको होइन।
यो टाउकोमाथि मोबाइल राखेर नखिचाउ न, यहाँ अप्ठ्यारो भइरहेछ उसै त।
जग हामीले बनायौँ, घर बालेनजीले बनाउनु भयो, तर यो घर धेरै दिन टिक्दैन।
ठ्याक्कै यो सरकारप्रति अहिले तपाईँको असन्तुष्टि चाहिँ के हो दाइ?
मेरो असन्तुष्टि के हो भन्दाखेरि म 100 दिन चाहिँ नबोलौँ भन्दै थिएँ होइन।
हजुर,
जब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका, म त झापा बसेँ नि त, झापाको उद्गम स्थल, घन्टीको उद्गम स्थल चाहिँ झापाको सुरुङ्गा हो। अब सुरुङ्गा पनि जम्मै भत्किँदैछ, किनभने त्यहाँ 21 सालदेखि धनी पूर्जा पाएका छैनन्, खोलाका बगरमा बसेका हुन्। आज धनी पूर्जा दिने, भोलि धनी पूर्जा दिने, दिएको छैन।
व्यवस्थापन पो गर्ने हो त, भत्काउने होइन नि त। जोसुकैको जीवनभरिको कमाइले बनाएको थियो क्या, खोलाकै किनारमा भए पनि बाटाकै किनारमा भए पनि घर 5 तले नै बनाउन, जीवनभरिको कमाइले बनाएको थियो। आज घर पनि भत्क्यो, मान्छे पनि बुढो भयो।
भनेपछि प्रत्येक नागरिकले सार्वजनिक जग्गामा आफ्नो घर बनाउनु पाउनुपर्छ भन्ने दुर्गा प्रसाईको माग हो।
अब मेरो भनाइ के हो भने नि, यो त तपाईँको सुरुवात मात्रै हो सुकुम्बासी हुने। यहाँ त अरू 50 लाख मान्छे सुकुम्बासी हुँदैछन् ब्याङ्कको कारणले, सहकारीको कारणले र लघुवित्तको कारणले पैसा तिर्न नसकेर। वातावरण छैन देशमा गरी खाने उद्योग धन्दा। आज सेयर मार्केट कहाँ पुग्यो? सेयर मार्केटमा रातो घन्टी छ।
अनि सेयर मार्केट त
त्यसले गर्दाखेरि हेर्नुहोस्, देश सबैको हो नि त। सार्वजनिक ठाउँमा नबसे कहाँ बस्छन् त भूमिविहीन मान्छे कहाँ बस्छ?
भूमिहीन,
त्यसको व्यवस्थापन त सरकारले गर्नु पर्यो नि त।
यहाँ त भूमिहीन रहेनछन्, भूमिहीनको नाममा उनीहरूलाई जग्गा भाडामा लाएर बसेका रहेछन्।
होइन, यस्तो यस्तो होला, एकछिन छानबिन गर्नु पऱ्यो र नि। पहिला छानबिन गरेर त्यस्तालाई एकातिर लाउने, अनि साँच्चीकै सुकुम्बासीलाई एक ठाउँमा लाउने। अहिले तपाईँको मैले सुनेको पहिला देखाउने बेलामा हाम्रा यहाँ साथीहरूले के देखाए तपाईँलाई थाहा छ? लजमा लगेर बालेनजीले चाहिँ राख्ने अरे भनेर मिडिया ट्रायल भयो होला भनेर भने मान्छे आज लगेर चाहिँ नि होल्डिङ सेन्टर भनेको त्यहाँ चाहिँ नि थुनवाला राखे जस्तो गरेर होइन, कसैलाई भेट्न नदिने। के मानवाधिकार छैन? आज 30वटा भन्दा बढी सुत्केरीहरू छन् अरे, बच्चाहरू, तिनीहरूको हालत के होला भनेपछि यो मजाक गर्ने कुरो होइन नि त। मेरो भनाइ के हो भन्दाखेरि सरकारले व्यवस्थापन गर्नुपर्छ। त्यो हिसाबले त हेर्ने भने 40 लाखभन्दा बढी मान्छे सुकुम्बासी छन्। 2 करोड 90 लाखमा 1 करोड 60 लाख युवा जति सबै बाहिर, 40 लाख जति मान्छे जम्मै सुकुम्बासी, अरू 85% मान्छेका घर जग्गा जमिन जम्मै ब्याङ्कमा लघुवित्त र सहकारीमा छन्। त्यो भोलि तिर्न नसकेर यो बजार झन् बिग्रेपछि यसको जिम्मेवारी कसले लिन्छ? कसले लिन्छ यसको जिम्मेवारी? सबै सुकुम्बासी हुँदैछन् यहाँ।
तपाईँले यो भन्दै गर्दा मैले काठमाडौँका स्टुडियोले हिजो मात्र बताएको एउटा तथ्याङ्क बताउन चाहेँ। 20,000 जना बसोबास गर्दै गरेको ठाउँ हटाइएको हो, तर 1,000 जना मात्र सम्पर्कमा आउनुभयो, अरू सम्पर्कमै आउनु भएन भन्ने छ।
त्यो गलत कुरा हो। अस्ति आएका थिए 4000 जना। सिडिओ त उनीहरूकै भाषा बोल्ने हो नि त। सिडिओ कसको भाषा बोल्छ भन्दा बालेन सरकारको। बालेन सरकारले कसको भाषा बोल्नु हुँदैछ तपाईँहरूले बुझ्नु भएको छ? तपाईँको बालेन सरकार बनेको महिना दिन भएको छैन, अमेरिकाको दबदबा हेर्नुभयो? चिनका बोर्डर तेरिका राति राति गएर भेटेका छन्, तपाईँले देख्नुभयो?
उहाँले भेट्नै चाहनु भएन।
नभेटेको?
डोनाल्ड ट्रम्पको दूत आएको विषयलाई के भन्नुहुन्छ तपाईँले?
त्यो तपाईँको चाहिँ चाइनामा गएर माउन्ट एभरेस्टको फेदमा गएर ड्रोन उडाउनु पर्ने काम के थियो? कसले स्वीकृति दियो त? कसले स्वीकृति दियो? यहाँ लडाइँ कसले निम्त्याउँदैछ? त्यतिकै मैले भने हो, सर्वोच्च अदालत र सिंहदरबारमा त्यतिकै आगो लागेको छैन, यो कुरा बुझ्नुहोस्।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली चाइना जाँदाखेरि तत्कालीन मेयर बालेन्द्र शाह हालका सम्माननीय प्रधानमन्त्रीले लिपुलेखको बारेमा पनि कुरा गरेर आउनु होला है भन्नुभएको थियो। अहिले बालेन्द्र शाहकै पालामा लिपुलेख मिचिएको छ, के भन्नुहुन्छ यो विषयमा?
भोलिदेखि जुन 4 भोलि होइन, भोलिदेखि मानव सरोवर जाने बाटो खुल्दैछ, इन्डिया र चाइनाले मिलाएर खोल्दैछन्।
हजुर,
त नेपाली सेना त्यहाँ जानु नि, त्यो आफ्नो भूमि फिर्ता ल्याउनु पर्दैन? ग्रेटर नेपालको नक्सा लगाएको होइन बालेनजीले? त्यो ग्रेटर मेयर हुँदाखेरि त्यो भूमि किन फिर्ता ल्याउँदैनन्?
मेयर हुँदाखेरि
ल्याउनु पर्यो नि। अनि नेपाली सेना आज सुकुम्बासी बस्तीमा हुनुपर्ने कि लिपुलेख कालापानीमा हुनुपर्ने नेपाली सेना? नेपाली सेना कहाँ हुनुपर्ने ल भन्नुहोस् त? ल बालेन कहाँ हुनुपर्ने?
सीमामा हुनु पर्यो।
आज लिपुलेखमा हुनुपर्ने। बालेन सुकुम्बासीमा होइन, आज डोजर लिएर बालेन लिपुलेख र कालापानीमा हुनुपर्थ्यो। किन हुन सक्दैन? किन हुन सक्दैनन् भनेपछि गरिब सर्वहारा वर्गलाई जसरी रुवाएको छ नि बालेनजीले, आँसु लाग्छ यिनलाई। यो कुरा बुझ्नु। हेर्नुहोस्, तपाईँ भूमिविहीन हुनुभयो भने तपाईँ जाने कहाँ? अर्काको प्राइभेट जग्गामा दिँदैन, जानुपर्ने त्यही खोलाको डिलमा त हो।
सुकुम्बासीलाई कोठा पनि दिएनन् के?
सुकुम्बासी कोठा पनि दिएन अहिले भाडामा।
कोठा पनि दिएन भाडामा।
प्रहरी रिपोर्ट चाहिन्छ अरे अहिले कोठामा बस्नको लागि।
अब हो भनेपछि काठमाडौँ काठमाडौँ खाली गर्ने हो। काठमाडौँ त एलिट र धनीहरूको मात्रै सहर हुने भयो। भनेपछि यी गरिब गएपछि नि यहाँको व्यापार चल्छ। अब अहिले तपाईँहरू यत्रो पत्रकार हुनुहुन्छ, गएर रिपोर्टिङ गर्नुहोस् त न्यु रोडमा बोनी हुन्छ कि हुँदैन? अहिले अर्को कुरा, नयाँ कुरा आयो, यिनीहरू मिडिया ट्रायल गर्ने 2000 जना मान्छे मुख छाड्ने राखेको छ यिनीहरूले। उनीहरूको काम खालि मुख छाड्ने र लेख्ने मात्रै। मैले अस्ति भन्न, एल्गोरिदम र सोसियल मिडिया कब्जा गरेर फाँसीवाद लादिँदैछ, यहाँ बोल्न दिँदैन। बोल्यो कि आमा चकारी गाली आउँछ, आमा चकारी बोल्नु कि नबोल्नु भएका छन् मान्छे। अब अहिले घर कसले बनाइदिएको? बालेनले बनाइदिएको हो? सरकारले बनाइदिएको हो?
तपाईँ यहाँ आउँदै गर्दाखेरि अहिले 8 तले घर भत्किँदैछ त्यहाँ।
होइन, त्यो घरलाई एकछिन त्यो भत्काउनुभन्दा सरकारले कब्जा गरेर त्यसमा कुनै अफिस राखेको भए हुन्थ्यो नि त, हुन्थ्यो नि त। त्यो एउटा सृजनात्मक काम हो नि त भत्काउनुभन्दा। भत्काउनु सृजनात्मक काम होइन। तपाईँले बुझ्नु न, त्यसमा कुनै अफिस राखेको भए हुन्थ्यो कि हुँदैन थियो?
भत्काएर के गर्ने?
तर त्यसरी कब्जा गरेर बसेका रहेछन् भन्न खोजेँ।
होइन त बसे त अनि जग्गा
कुनै कुनै एउटा पार्टीसँग आबद्ध रहेछन्, कुनै पार्टीको फन्डिङ गर्ने रहेछन्।
ए बाबा, अनि उसैको खनालको पनि त आयो त
हर्क साम्पाङ त फेरि विरोध गरिरहनु भएको छ फेरि।
होइन, उसैको पार्टीको केपी खनालको पनि त आयो त, ऊ पनि सुकुम्बासीमै रहेछ त।
केपी खनाल पनि सुकुम्बासी
तपाईँलाई अर्को कुरो विधेयक पास भयो, भएभरको पैसा जति खाने यिनीहरू सहकारीको पैसा खाने, अनि सरकारको ढिकुटीबाट हामीले बिहानदेखि बेलुकासम्म खाइ नखाइ गरेर हामीले ट्याक्स तिरेको पैसा यिनीहरूले पैसा बुझाउने, ल त पैसा बुझाउ त।
दाइ, राजसभाका सांसद, युवा सांसद केपी खनालले सुकुम्बासी बस्ती भनौँ न त्यो ऐलानी जग्गामा घर बनाउनु भएको रहेछ, भाइरल छ अहिले। उहाँले प्रतिक्रिया दिनुभएको छ, यो मेरो बुवा आमाको कमाइले बनाएको घर हो, म भत्काउन दिन्न भनेर। के छ
उहाँ सामाजिक अभियन्ता पनि हो।
हो, उहाँ सामाजिक अभियन्ता हुँदै बालेनको किचन क्याबिनेटको मान्छे हो नि त, हो।
हजुर हजुर हजुर, नजिकको मान्छे
भनेपछि उहाँको चाहिँ भत्काउन नदिने, उहाँको भत्किनु नहुने, उहाँ चाहिँ सुकुम्बासी नहुने, उहाँको बुवा आमाले कमाएर बनाएको अरे। भनेपछि अरूले पनि त मकै बेचेर, सागको मुठो बेचेर, बाटामा सर्ट बेचेर, मोजा बेचेर कमाएको थियो होला नि त। त्यसरी भत्काइदिनुहुन्छ? भत्काइदिनुहुन्छ? घर भनेको सपना हो, जोसुकैको सुकुम्बासीमा होस्, सरकारी जग्गामा होस्, मेरो छैन भएन भने मैले जाने भनेको सरकारी जग्गामा, नेपालै मेरो। कस्तो खालको कुरो गरेको मैले?
सुकुम्बासी पनि नेपालका नागरिक हुनु होइन त दाइ?
हो, नेपालका नागरिक हुन् नि। आज टिबेटियनले बास पाउने, यहाँ रोहिङ्ग्याले बास पाउने, हिजो भुटानीले बास पाउने, यहाँ घर बनाएर राख्यो, आज नेपालीले बास नपाउने।
अब यो भन्दै गर्दा आरोप लाग्छ क्या तपाईँलाई सुकुम्बासी उचालेर राजनीति गर्न
तर तपाईँले पहिले भने जस्तै
मैले राजनीति सुकुम्बासी उचालेर सुरु गरेको थिएँ, राजालाई बोकेर लगेर, राजालाई लिएर गएर पानसमा दियो बालेर, तस्करहरूको फोटो सार्वजनिक गरेर, भ्रष्टाचारहरूको उदाङ्गो बनाएर मैले गरेको थियो।
खोजेको भनेर आरोप लाग्छ।
मैले यिनीहरूको जस्तो सुकुम्बासी खेदेर सुकुम्बासी बनाएर देखाएर राजनीति गरेको होइन। अब आजदेखि सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, सुकुम्बासी, मजदुर, किसान सबैको पक्षमा दुर्गा प्रसाई लड्छ, लड्छ।
के गर्नुहुन्छ?
अब योजना बनाउँछौँ हामी, लड्छौँ, सक्छौ भने मलाई पक्रेर लैजाऊ, मलाई पक्रेर लैजाऊ न, म तयार छु त।
हामीले उहाँ अमेरिकाबाट, म भुटनिस हो, भुटनिस नेपाली हो, तर पनि म दुर्गा प्रसाईको समर्थन हो।
दाइ, यो दाइ सुन्नु न, सरकारले चाहिँ यो सबै देशको राजदूतहरूलाई फिर्ता बोलाएर, सबै देशको राजदूतहरूलाई फिर्ता बोलाइसक्यो, अब खुल्ला आह्वान मार्फत, दरखास्त मार्फत राजदूतहरू नियुक्त गर्ने भनेको छ, के भन्नुहुन्छ यो विषयलाई?
म उहाँ अमेरिकाबाट आएको उहाँलाई समर्थन।
होइन, जे मार्फत गरे पनि अब भोलि यो सरकार ढलेपछि अर्काले बोलाउँछ, किन जानु त्यो 3-3 महिनामा चेन्ज हुनलाई?
बिटिआईको सरकार कसले ढलाउँछ?
किन?
पिटिआईको सरकार छ दाइ, नेपालमा
तपाईँ यो सरकार हेर्दै जानुहोस्, 6 महिना, 6 महिना हेर्दै जानुहोस्, जहाँ आर्मी निस्क्यो नि सुकुम्बासीको उसमा, लिपुलेकमा पुग्नुपर्ने आर्मी ब्याकबाट त आर्मीले चलाएको रहेछ नि देश, सैनिक शासन रहेछ कि रहन्छ?
केही समय
अघोषित
आज
समानान्तर सरकार।
सैन्य शासन हो दाइ, यो अघोषित सैन्य शासन।
कोही बोल्ने? म अहिले पनि भन्छु अघोषित सैनिक शासन हो। म अहिले पनि भन्छु, हिजो त्यो जुन पुलिसले जति मात्रै काम सेनाले गरिदिएको थियो भने नि आज सिंहदरबारदेखि सर्वोच्च सबै जोगिन्थ्यो, हो कि होइन?
सही हो।
आज अनि त्यहाँबाट यो स्थिति ल्याउनलाई गरिब खेद्नलाई रहेछ नि त। र नेपाली सेनाले के बुझ्नुपर्छ भने नि, अन्तिम भनेको सेना हो, सेना भनेको विश्वास हो। तपाईँहरूमाथि जनताले धावा बोल्यो भने नि यो देश रहँदैन। त्यसले गर्दाखेरि तपाईँहरूले यो मौका नचुकाउनुहोस्।
तपाईँको धारणा, तपाईँको भनाइ अब खरानीवाद र फाँसीवादमा जानु हुँदैन।
खरानीवाद र फाँसीवादमा जानु भएन। यिनीहरू त सबै खरानीमा लडेर अर्काको ठगेर अर्काको चाहिँ नि उ गरेर अब उहाँ झापामा गइसिन् र त्यो निशा डाँगीले नि खोलाबाट बालुवा ननिकाले कहाँबाट ल्याउने? के भारतबाट ल्याउने? बालुवा नल्याए गिटी नल्याए घर बन्छ। अनि उहाँ बालुवा र गिटी रोकेर आइसिन्। अब बालुवा र गिटी रोकेको कारणले सिमेन्ट चल्दैन, छड चल्दैन। अनि कसका बाउले यिनीहरूको चाहिँ यहाँ उ गरिदिन्छ? अब भन्सार कसरी हुन्छ? इन्डियाले चिया रोक्यो, उनीहरूले केरा रोके, इन्डियाले जाने यताबाट अलैँची चिया होइन अम्रिसो कुचो जम्मै रोकिदियो। ल खुत्या त भनेर हेर्दै जानुहोस् के हुन्छ छिमेकीलाई चिडियाएर।
दाइ, यो अध्यादेश ल्याएको विषयमा के भन्नुहुन्छ तपाईँले?
दुर्गाजी, तपाईँले 6 महिना मात्रै सरकारको आयु भन्नुभयो, के आधारमा हो?
अध्यादेश ल्यायो नि सरकारले,
अध्यादेश यहाँ हेर्नु न, संसद दुई तिहाई सरकार दिएको दुई तिहाईले अध्यादेश ल्याउँछ त? सदनमा लगेर कानुन बनाएर अनि त्यहाँबाट चाहिँ नि संसदबाट चाहिँ नि ल्याउनु पर्ने चिज चाहिँ आज कुन छिटो काम भयो?
छिटो काम गरेर ल्याएर नि त दाइ।
फास्ट्र्याकमा काम गर्नु पर्यो।
अनि छिटो गरिरहेको छ त, भत्काउने काम त हो नि। 40 लाख मान्छेलाई भत्काउँदैछन्। अब बनाउन मान्छे राखौँ न पहिला। यी मान्छे जुन भत्काएका मान्छे छन् नि, यी अघि काठमाडौँको सिडिओले भने नि जम्मा 1000 भनेर सिडिओलाई चाहिँ समातेर घुम्न पठाउँ त कहाँ कति 1000 मात्रै रहेछन् कि सुकुम्बासी कति रहेछन्, कति रहेछन्?
होल्डिङ सेन्टरमा पुगेका 1000 अरे सिडिओले
होला, कसले भनेको? होल्डिङ, त्यहाँ होल्डिङ सेन्टरमा पनि नि मान्छे भेट्न दिएको छैन, त्यहाँको सामान लिएर जाऊ होइन भने आगो लगाइन्छौँ भन्दैछन् अरे।
दाइ, हिजो राष्ट्रपतिले एउटा अध्यादेश जारी गर्नुभएको छ, जस अन्तर्गत अब करिब 1400 आसपासका पदाधिकारीहरूको नियुक्ति भएका पदाधिकारीहरूको जागिर चयन
राजनीतिक नियुक्ति।
एकछिन,
हुँदैछ, के भन्नुहुन्छ?